जनहरूलाई जय मसीह।
जय मसीह।
फेरि पनि हामी है निरन्तर परमेश्वरलाई हैन धन्यवाद दिनको निम्ति, उहाँको प्रशंसा गर्नको निम्ति, उहाँको उपासना गर्नको निम्ति हामी आएको छौँ। र यसैको निम्ति हामीलाई चाहिँ प्रभुले के चुन्नु भएको है, अनि रोज्नु भएको, अनि हामीलाई संसारबाट छुटकारा गरिकन उहाँको बगलमा अनि उहाँको यसरी महलमा ल्याउनु भएको छ है। अनि हामीलाई यसरी मण्डलीमा रहिकन चाहिँ प्रभुको उपासना गर्ने सौभाग्य हामीलाई प्रभुले दिनुभएको छ। अनि यो मण्डली भन्ने कुरा चाहिँ जहिले पनि हामीले मनन गर्नुपर्छ। हामी प्रभुका जनहरू मिलेर बसेको, मिलेर रहेको समूहलाई है मण्डली भन्छ। अनि यसैबाट मात्रै उहाँको चाहिँ उपासना गर्न सकिन्छ है। अनि आउनुहोस्, अब हामी उहाँलाई धन्यवाद दिनुभन्दा पहिला हामी प्रभुको वचनबाट केही हेर्नेछौँ एकपल्ट। आउनुहोस् मसँग यहाँनिर भजन सङ्ग्रह आउनुहोस्, एक यहाँनिर पछाडिबाट 147 46 46 होइन 36मा चाहिँ है, 36मा जानुहोस् त, 36को 1लाई पढिदिनुहोस् त।
परमप्रभुलाई धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहनेछ।
अझै 2 र 3 पनि।
ईश्वरका परम परम ईश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहनेछ।
अब हामी यसै गरी आउनुहोस् त पछाडि ए भन्दा पनि यहाँनिर जहिले हेरिरहेको वचन नै हो, थिस्सलोनिकीको वचन आउनुहोस् त, दोस्रो यहाँनिर दोस्रो थिस्सलोनिकीको 2को 13 पदलाई पढिदिनुहोस् त।
तर भाइहरू, परमप्रभुका प्रियहरूको तिमीहरूका निम्ति सधैँभरि परमेश्वरलाई धन्यवाद चढाउन हामीलाई कर लागेको छ, किनभने आत्मा र पवित्रीकरण र सत्यताको विश्वासद्वारा परमेश्वरले सुरुदेखि नै तिमीहरूलाई मुक्तिका निम्ति चुन्नु भएको छ।
हुन्छ, हामी यहाँनिर चाहिँ है आज चाहिँ विशेष गरी के अरे आज हामी उहाँको नाउँलाई धन्यको भन्नको निम्ति हामी आएको छौँ। विशेष त हामीलाई यसैको निम्ति पनि उहाँले चुन्नु भएको है। यहाँनिर सुरु के अरे जगतको उत्पत्तिभन्दा पहिल्यै हामीलाई चाहिँ के चुन्नु भएको। यहाँनिर रोमीको वचन नि भन्छ, 12मा नि हुन्छ, नहेरौँ। यहाँनिर चाहिँ आज हामीलाई हाम्रो प्रतिज्ञा पनि पढिहालौँ एकपल्ट। अनि यो कुराबाट चाहिँ हामीलाई मनन हुन्छ है। हामीलाई विशेष गरी हामीलाई चाहिँ ख्रिस्टले किन चुन्नुभयो है, हामीलाई चाहिँ परमेश्वरले चाहिँ किन चाहिँ फेरि पनि होइन हामीलाई चाहिँ यत्रो संसारमा है कति धनी ज्ञानीहरू छन् है, कति परमेश्वरलाई खोज्नेहरू छन् है, ईश्वरलाई सत्य ईश्वरलाई खोज्नेहरू, उनीहरूलाई चाहिँ किन चुन्नु भएन र हामीलाई चाहिँ किन चुन्नु भयो त? अथवा हामीलाई चुनेपछि पनि हामी चाहिँ किन यहाँ भेला भएको छौँ त होइन, किन आउँदैछौँ त भन्ने विषयहरू चाहिँ यहाँनिर हाम्रो एफिसी के अरे फिलिपी 3:20 होइन, पढिदिनुहोस् त।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
यहाँनिर यसपालिको यो लास्ट इयरको पनि है यस्तै वचन थियो, अनि यसपालिको पनि त्यही छ। हामीलाई चाहिँ के अरे तीतस होइन 2:13 थियो लास्ट इयर चाहिँ, सिमिलर छ, पढिदिनुहोस् त त्यो पनि, तीतस 2:13।
र त्यस धन्य आशाको र हाम्रा महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ।
अच्छा, यहाँनिर चाहिँ है लास्ट इयरको वचनले चाहिँ के भन्छ भने तिमीहरू तयार हुनुपर्छ है। संसार चाहिँ के यो चाहिँ हाम्रो क्षणिक घर मात्रै हो है, यो चाहिँ दुई दिनको पाहुना मात्रै हो हामी। तिमीहरू चाहिँ तयार हुनुपर्छ, तिमीहरूलाई चाहिँ मैले चुनेको छु अथवा तिमीहरू चाहिँ तयार भई बस है। प्रतिज्ञा यहाँनिर गर्नुभएछ नि त है प्रभुले, यहाँनिर धेरै ठाउँमा म लिन आउँछु, तिमीहरू तयार बसेर जागर रह है, म चोर चाहिँ गरी आउनेछु है। यहाँनिर के अरे कोरिन्थीमा हुन्छ, यहाँ प्रकाशित वाक्यमा पनि हेर्छौँ भने है, तिमीहरू चाहिँ तयार भए बस्नुपर्छ है, तिमीहरू चाहिँ तयार भए बस्नुपर्छ, म चाहिँ लिन आउँछु। तर के को निम्ति लान्छु? मेरो उपासना गर्नको निम्ति चाहिँ मैले के तिमीहरूलाई चुनेको छु है, तिमीहरू चाहिँ पवित्र हुनुपर्छ भनेर भनेको छ। त्यति मात्रै होइन, यहाँनिर चाहिँ अब किन चाहिँ आज सबैले चाहिँ परमेश्वरको ज्ञानलाई जान्न सकेनन् भन्ने विषय हुन्छ है। किन चाहिँ सबैलाई चुन्नु भएन अथवा परमेश्वरको इच्छा चाहिँ के छ भन्दा सबैले संसारको सबैले के उद्धार मुक्ति पाओस्, म कहाँ फर्किआओस् भन्ने प्रभुको आह्वान छ है। यो चाहिँ आह्वान है, उहाँको इच्छा छ, उहाँको आवाज, उहाँको तुरही छ के अरे तिमीहरू सबै म कहाँ आऊ र तिमीहरू चाहिँ बाँच है भनेर। किन सबैलाई भन्नु भन्दाखेरि चाहिँ अरू संसारको देवताहरू जस्तो है, संसारको ईश्वर जस्तो भगवान् जस्तो चाहिँ प्रभु हुनुहुन्न, पक्षपाती हुनुहुन्न। प्रभुले चाहिँ के सबैलाई सम्मान प्रेम गर्नुहुन्छ, तर के उहाँको आज्ञाकारी हैन, उहाँको आज्ञा पालन गर्ने अथवा उहाँलाई विश्वास गर्नेलाई मात्रै है। यहाँनिर हुनेछ। यहाँ आउनुहोस् त अगाडि उत्पत्तिमा, यहाँनिर चाहिँ प्रभुले चाहिँ किन चाहिँ हैन फेरि पनि नाश गर्न चाहनु भएन त है। हामीले बनाएको कुनै चिजले हामीलाई काम लागेन भने है, उदाहरणको लागि मैले एउटा लुगा, राम्रो लुगा किनेँ है, चटक्क कोट सर्ट प्यान्ट होइन, थ्री पिस चाहिँ टक्क ल्याएर मैले सिलाएँ, तर त्यो कुराले चाहिँ मलाई सुहाएन है, अथवा त्यो कुरा चाहिँ मेरो लागि चाहिँ असल भएन भने म त्यही लगाइरहन्छु होला, लाउँदिनँ, फालिदिन्छु है। त्यसले चाहिँ के त त्यो लुगाले चाहिँ मलाई के शोभा दियोस् होइन, त्यो लुगाले चाहिँ मेरो प्रशंसा होस् भनेर त हो नि होइन। त्यस्तै परमेश्वरले पनि तपाईँ र हामीलाई उहाँको महिमा है हाम्रो जीवनबाट चाहिँ होस्, यो शुद्ध यो के अरे पवित्रताबाट, सिद्धताबाट है उहाँको महिमा होस्, उहाँको प्रशंसा होस् भनेर चाहिँ हामीलाई बनाउनु भएको थियो है, त्यो चाह गर्नुभएको थियो। तर त्यो कुरा चाहिँ के पुरा भएन र सारा संसार चाहिँ के त यहाँनिर चाहिँ जहिले पनि यहाँनिर यहाँ भन्छौँ हेर्छौँ भने यहाँनिर उत्पत्तिमा पनि यहाँनिर 5मा छ, उहाँले चाहिँ मानिसलाई चाहिँ के उहाँको सामन्तमा चाहिँ उहाँ जस्तै चाहिँ सृष्टि गर्नुभएको थियो त्यो पवित्रतामा भन्छ है। तर के त अनाज्ञाकारी भएको कारणले गर्दाखेरि चाहिँ के भयो त धपाइए। यहाँनिर भन्छ आदमको पारा हावालाई चाहिँ धपाइए भन्छ भने यहाँ पछाडि नुहाको पालामा चाहिँ के त अनाज्ञाकारी फेरि पनि भएको कारणले त्यहाँनिर चाहिँ के भ्रष्टता भएको कारणले त्यहाँनिर है के त सारालाई चाहिँ के नष्ट गर्छु। अब चाहिँ के जो चाहिँ यो जहाजभित्र नुहाको जहाजभित्र आउँछ है, त्यो विश्वासभित्र आउँछ, त्यो चाहिँ के बाँच्नेछ भन्दाखेरि सबैलाई आह्वान गरेको थियो होला त्यतिखेर पनि है। त्यतिखेर पनि चुके है, जतिजना आए उनीहरू चाहिँ के बचे, तर सारा संसार नष्ट भयो। तर प्रभुले के गर्नुभयो, उहाँले त आफ्नो महिमाको निम्ति बनाएको जातिहरू नष्ट भएको देख्दा उहाँलाई के भयो त अब चाहिँ म फेरि के कहिले पनि तिमीहरूलाई के नष्ट गर्ने छैन भनेर चाहिँ यहाँनिर यहाँ उत्पत्ति एक अरे 6 को कि 7मा कति 7 को चाहिँ यहाँ रहेछ 21 पदमा पढिदिनुहोस् त।
अनि पृथ्वीमाथि चल्ने सबै प्राणीहरू, के पंक्षी, के घरेलु पशु, के वन पशु,
यहाँनिर माफ गर्नुहोस्, यहाँनिर 7 होइन 8को चाहिँ रहेछ है, 8को चाहिँ 21 पदलाई पढिदिनुहोस् त।
अनि तिनीहरूले दाखमद्यबाट पिएर मत भए अनि आफ्नो कपालभित्र तिनीहरूले आफूलाई नाङ्गो तुल्याए।
होइन, उत्पत्ति 8:21।
अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो। तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिल्यै श्राप दिने छैन, किनकि बालककालदेखि नै मानिसको हृदयको विचार खराब हुन्छ। अनि जसरी अहिले मैले गरेको छु, त्यसरी म अब फेरि हरेक जीवित प्राणीलाई कहिल्यै हिर्काउने छैन।
यहाँनिर चाहिँ प्रतिज्ञा गर्नुभएको है, एक मात्र परमेश्वर है जो प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ, कहिले पनि बदली हुँदैन है भनेर भन्नुभएर यहाँनिर चाहिँ यहाँनिर कतिमा भन्छ यहाँ पछाडि मलाकी 3 कतिमा 6 पदमा है भन्नुहुन्छ क्या, हे याकुबका सन्तान हो। यहाँनिर पनि भन्नुहुन्छ है, सेम सिमिलर छ यहाँनिर, कति होइन वचनहरू चाहिँ होइन थोरै फरक होला तर त्यो के सिमिलरिटी छ। यहाँनिर चाहिँ के भन्छ, म चाहिँ मानिसको हृदय चाहिँ बालककालदेखि नै के हुन्छ अरे खराब हुन्छ भनेर भनेको छ, विचारहरू खराब हुन्छ बालककालदेखि नै भन्छ है यहाँनिर एउटा। अनि भने यहाँनिर चाहिँ यहाँ याकुबमा हेर्छौँ भने चाहिँ स्त्रीबाट जन्मेको के अरे मानिस चाहिँ के हुन्छ, सिद्ध हुँदैन। यहाँनिर हेर्नुहोस् त, यहाँनिर तिनवटा वचन उस्तै यहाँनिर आयुब होला, आयुब चाहिँ याकुब होइन, आयुब चाहिँ माफ गर्नुहोस्, आयुब कति भयो 25:4 पदलाई पढिदिनुहोस् त।
तब परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी ठहरिन सक्छ र? अथवा स्त्रीबाट जन्मेको चाहिँ कसरी शुद्ध हुन सक्छ र?
यहाँनिर भन्छ है, यो चाहिँ याकुबले चाहिँ के यो कुरा चाहिँ थाहा पाउन सकेको कुरा है। यो चाहिँ कसरी चाहिँ शुद्ध हुन सक्छ र है स्त्रीबाट जन्मेको चाहिँ। अब कतिले चाहिँ यो कुरा चाहिँ किन आयुबलाई कुरा थाहा गर्यो भन्दाखेरि चाहिँ आज संसारमा हामीले नै सुनेर आएको, म पनि एउटा हिन्दू ब्याकग्राउन्डबाट आएको व्यक्ति हुँ है, त्यहीँबाट हुर्किएको। त्यहाँनिर चाहिँ के भन्छन् भने जबसम्म एउटा के अरे पुरुष अथवा स्त्री एउटा बालक चाहिँ जबसम्म चाहिँ एक अर्कामा चाहिँ के उनीहरूको सम्बन्ध हुँदैन तबसम्म चाहिँ उनीहरू के शुद्ध हुन्छन् भन्ने कुरा हुन्छ है। तर यहाँनिर बाइबलले चाहिँ के भन्छ भने यो कुरा प्रष्ट, स्त्रीबाट जन्मेको है शुद्ध हुँदैन है, किनभने मानिसको विचार चाहिँ यहाँनिर प्रभुले भनिसक्नुभएछ नि, बालककालदेखि नै होइन, जन्मँदैखेरि नै भन्नु खोजेको खराब विचार हुन्छ भन्छ। उदाहरणको लागि हामीले हाम्रै बच्चाहरू है, अब आफ्नै नभए पनि आफ्नो दाजुभाइको दिदीबहिनीहरूको बालकहरू हेरिरहेको छौँ, हामीले सिकाउँछौँ, सिकाउँदैनौँ नि है खराब कुराहरू, तर उनीहरूले त्यही कुरा बोलिरहेको हुन्छ। रिस नगर भन्छ, 6 महिनाको बच्चालाई पनि रिस उठ्छ, अब 9 महिनाको बच्चालाई थाहा हुन्छ आफ्नो के अरे आरिस गर्नु, डाहा गर्नु होइन, जेलिस के अरे उयो अब आफ्नो अर्काको बच्चा पक्रियो भने रिसाउनु थाल्छ पुरै, आफ्नो आमासँग देख्यो भने। त्यो कुरा सिकाएको हुन्छ र सिकाएको हुँदैन नि है। तर पनि के त त्यही भएर एउटा सानो उदाहरण हामीलाई पनि यो वचन परमेश्वरको वचनले चाहिँ के भनेको कुराहरू यहाँनिर प्रुफ हामीले देखिरहेको छौँ स्पष्ट तरिकाले। यहाँनिर चाहिँ के भन्छु भने हामीले अहिले चाहिँ भन्नु खोजेको, हामी चाहिँ कोही पनि सिद्ध छैनौँ, कोही पनि शुद्ध छैनौँ है, कोही पनि शुद्ध थिएनौँ। किन भन्दा हामीले चाहिँ आदम र हावाले चाहिँ अनज्ञाकारी भएको कारण हामी त्यसैको सन्तान हौँ हामी है, अनज्ञाकारीको सन्तान। अनि यहाँनिर बार बार चाहिँ परमेश्वरलाई दुखित तुल्याउनेको सन्तान है। यहाँनिर नोआमा आएर हेर्छौँ भने पनि, अनि यहाँ पछाडि आएर हामीले है यो कुराहरू चाहिँ थाहा पाउन सक्छौँ परमेश्वरको वचनबाट। यो चाहिँ वचन चाहिँ के, परमेश्वरको वचन चाहिँ ठट्टामा लेखिएको छैन, सबै प्रमाणित हुन सक्छ मजाले। एउटा साधारण म जस्तो एउटा अनपढ व्यक्तिले पनि के त राम्ररी बुझ्ने गरी परमेश्वरले लेखिदिनु भएको छ है। विद्वानले पढ्छ भने त्यही तरिकाले उसले पाउँछ, म जस्तो एउटा अनपढले पढ्यो भने पनि त्यही तरिकाले परमेश्वरले के बुझाउन चाहेको एकदम स्पष्ट रूपमा चाहिँ के लेखेर राखिदिनु भएको वचन हो परमेश्वरको वचन है। अनि यहाँनिर चाहिँ यो कुरा चाहिँ क्लियर रूपमा परमेश्वरले चाहिँ तिमीहरू चाहिँ के अशुद्धताबाट आएको हौ, यो कुरा चाहिँ स्पष्ट यहाँनिर आएर याकुबले आयुबले पनि भन्छ। अनि आयुबको जीवनमा चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ अब यहाँनिर भन्छ प्रभु येशू ख्रीष्टको अब यो पापबाट छुटकारा गर्नको निम्ति चाहिँ हामी त्यो बच्चैदेखिको जन्मैदेखिको पापी अथवा खराब स्वभाव भएको कारणले त्यहाँबाट चाहिँ हामी अब कसरी चाहिँ सिद्ध हुन सक्छौँ भन्दाखेरि चाहिँ संसारमा मान्छेहरूलाई कति बोका बलिहरू चढाउँछन्, दान गर्छन् है, हामीले देखिरहेकै छौँ। अब कति त अब जन्मै क्रिस्चियन हुनुहुन्छ होला है, जन्मदेखिकन जन्मेको अब क्रिस्चियन। अब हाम्रो त अब नामै अझै पनि मेरो त हिन्दू ब्याकग्राउन्डकै छ, ज्ञानेश्वर भन्दाखेरि हिन्दू हो भन्छ है। अब कति त अब यहाँनिर हुनुहुन्छ होला है, नामअनुसार पनि अब यहाँनिर हाम्रो सुलेमान भाइहरू हुनुहुन्छ, यहाँनिर अब जति पनि छ। तर यहाँनिर चाहिँ के भन्छन् भने जो कोही जन्मे तापनि प्रभु येशू ख्रीष्टको होइन किनिएको चुनिएको घरानाबाट जन्मिएको व्यक्ति पनि यहाँनिर सिद्ध हुँदैन, ऊ शुद्ध हुँदैन भन्छ है। अनि अब यो कुरा चाहिँ कसरी चाहिँ भन्दाखेरि के गरेर चाहिँ हामी योबाट चाहिँ अब छुटकारा पाउँछौँ भन्दाखेरि चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्छ तिमीहरूले चाहिँ है हृदयले विश्वास गर्नुपर्छ। यहाँनिर आएर रोमीमा भन्छ है, तिमीहरूले चाहिँ विश्वास गर्नुपर्छ प्रभु येशू ख्रीष्टलाई। उहाँले चाहिँ हाम्रो निम्ति बलिदान गर्नुभएको छ। उहाँको एकैचोटिको बलिदानले चाहिँ हामी निको भएको छौँ अथवा हामी त्यो पापबाट त्यो रोगबाट चाहिँ हामी के सिद्ध भएको छौँ भनेर भन्छ यहाँनिर है। यहाँ कतिमा यहाँनिर कहाँ भने माफ गर्नुहोस्, यहाँनिर पछाडि यहाँ हिब्रूमै होला, हिब्रूमै जस्तो लाग्छ। यहाँनिर चाहिँ के त तिमीहरू चाहिँ उहाँको बलिदानद्वारा मात्रै तिमीहरू चाहिँ पवित्र पारेको छौ भनेर भन्छ। हिब्रू
9:22।
9को होइन 10को 10लाई पढिदिनुहोस् त।
त्यही इच्छाद्वारा येशू ख्रीष्टको शरीरको एकैचोटिको बलिदानद्वारा हामी पवित्र पारिएका छौँ।
यहाँनिर चाहिँ भन्छ है परमेश्वरको होइन ख्रीष्टको बलिदानद्वारा मात्रै हामी चाहिँ के पवित्र पारिएको छौँ भन्छ है। यहाँनिर चाहिँ है यो ख्रीष्टको बलिदान चाहिँ के के हुन् भन्दाखेरि यहाँनिर हामीले है यशैया 53 आएर पढिरहेको छ, 58 कि 53 हामीले पढेको छौँ मजाले। वहाँनिर यहाँ आउनुहोस् त, यशैया यहाँनिर चाहिँ यशैया 53 नै रहेछ है। यहाँनिर चाहिँ पढिदिनुहोस् त, यहाँनिर यशैया 53 4, 5 र 6लाई।
निश्चय उसले हाम्रो दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्छौँ। तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्महरूका निम्ति चोटैचोट परेको थियो। हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौँ।
यहाँनिर चाहिँ यो कुरा चाहिँ परमेश्वरले है हाम्रो निम्ति सहनु भएको थियो, हाम्रो पापको निम्ति अथवा हामीलाई चाहिँ के फर्काएर ल्याउनका निम्ति है। हामी त्यो धपाइएको जाति अनि हामी चाहिँ श्रापित जाति अनि हामी त्यो स्त्रीबाट जन्मेको जाति है, हामी चाहिँ के त पापले भरिएको है, जन्मदै पाप लिएर जन्मेको जाति है। अनि त्यो पापै पापको दलमा फँसेको जाति। यहाँनिर दाउदले भजन सङ्ग्रहमा भन्छ है, यहाँनिर 41मा हामी चाहिँ के त एकदम दलदलमा परेको जाति छौँ हामी चाहिँ है। यहाँनिर 51:5मा पनि भन्छ है, हामी चाहिँ पाप है। यहाँनिर स्पष्ट तरिकाले आफैले चिनेको थियो दाउदले पनि। अनि यहाँनिर चाहिँ अनि यो अवस्थामा यो कुरा त भयो परमेश्वरको बलिदानको सम्झनाहरू भए, तर हामीले चाहिँ अब साँचो प्रकारले चाहिँ उहाँलाई धन्यवाद चढाउनु चाहिँ कतिखेर रहेछ भन्दाखेरि चाहिँ हामी परीक्षामा परेको हुनुपर्दो रहेछ है। यहाँनिर हेर्छौँ भने प्रत्येक व्यक्तिले अथवा प्राचीनहरूले अथवा यहाँनिर चाहिँ जति पनि छन् आगमवक्ताहरू भविष्यवक्ताहरूले चाहिँ उनीहरूले चाहिँ के गरेका छन्, जब दुःखमा परेको छ तब मात्र के परमेश्वरलाई चाहिँ के धन्यवाद चढाएको छ। यहाँ आयुबको जीवन सबभन्दा मिठो है, जसले पनि हेर्ने। यहाँनिर आउनुहोस् त, सुरुमै यहाँनिर एकमै आयुब 1:21 पदमा पढिदिनुहोस् त।
अनि तिनले भने, मेरी आमाको गर्भबाट म नाङ्गै निस्केर आएँ र नाङ्गै म त्यहाँ फर्केर जानेछु। परमप्रभुले दिनुभयो र परमप्रभुले नै लैजानुभयो, परमप्रभुको नाम धन्य होस्।
यहाँनिर चाहिँ है अब रह्यो दिएको कुराहरूमा मात्रै धन्यवाद चढाउने हाम्रो के त हामी चाहिँ आनन्द मनाउने व्यक्तिहरू छौँ। यहाँनिर चाहिँ परमेश्वरको वचनले भन्छ आयुबको जीवनमा परीक्षा आएको थियो है, प्रभुले नै सुम्पिनु भएको थियो त्यो कुराहरू है। ख्रिस्टलाई पनि प्रभुले नै के सुम्पिनु भएको होइन र? ख्रिस्टलाई पनि प्रभुले नै सुम्पिनु भएको। प्रभु येशू ख्रिस्टले के भन्नुभयो? हुन सक्छ भने यो चाहिँ के मबाट हटाइदिनुहोस् भनेर सम्म पुग्नुभयो है। अनि यहाँनिर आयुबले चाहिँ के भन्दैछ भने यहाँनिर चाहिँ सबै आफ्नो परिवारहरू सबै गुमायो, सबै कुराहरू गुमायो। तर आयुबले के भन्दैछ त्यतिखेर, कसले सक्छ होला है आफ्नो छोराछोरी, आफ्नो परिवार, आफ्नो धन सम्पत्ति सबै कुरा नष्ट हुँदाखेरि, रित्तिँदाखेरि को खुसी हुने हुन्छ होला र है? हामी भए त सानो एउटा जब भएन भने त हत्तालिएर यस्तो पनि हुन्छ है, खुट्टा टक्टा के के हुन्थ्यो होला है, मन खिन्न भएर। तर यहाँनिर आयुबले त के भन्दैछ, यहाँनिर प्रभुको है नाम धन्य आएको होस् भनेर भन्छ। हामी चाहिँ के गर्नुपर्ने रहेछ भन्दाखेरि यहाँनिर यो कुरा चाहिँ आयुबले किन चाहिँ भन्न सके भन्दाखेरि चाहिँ उसलाई राम्रोसँगले परमेश्वरलाई चिन्न सकेको थियो। आयुबले चाहिँ परमेश्वरलाई राम्रोसँगले विश्वास गर्न सकेको थियो है। एउटा पाउँदाखेरि मात्रै होइन, उसले सारा धन सम्पत्ति पाउँदा मात्रै खुसी हुने हाम्रो अनुहार है र धन्यवाद दिन सक्ने। आज हामी यहाँनिर छौँ, पैसा कमाउन आएको छौँ, विशेष यहाँ हामीले राम्रो जब र पैसा पायौँ भने मात्रै हामी खुसी हुन्छ, या अनुहार खुसी हुन्छ, नत्र भने हामी हाँस्नु सक्दैनौँ है। तर आयुब चाहिँ यस्तो व्यक्ति रहेछ, यो सारा कुरा त परमेश्वरकै त रहेछ, म पनि परमेश्वरकै त रहेछु है। यो कुरा त यी सबै परमेश्वरकै त हो, उहाँले दिनुभएको थियो यो परिवार, उहाँले नै लानुभयो। यो कुरा कुन ठुलो कुरा हो र, होइन? उहाँले दिनुभयो नि, उहाँले नै लानुभयो। वास्तविकता उसले चिन्न सकेको थियो र के परमेश्वरलाई धन्यवाद दिन सक्यो, धन्यको भन्न सक्यो। यहाँनिर कसरी थाहा पाउँछ भने 6मा यहाँनिर यहाँ कतिमा 6मा यहाँ समय सकिएछ है। यहाँ 6को यो के अरे 9-10लाई पढिदिनुहोस् त कसैले।
मलाई नाश गर्नु नै परमेश्वरलाई असल लाग्यो ता आफ्नो हात छोडेर मलाई नष्ट गरिदिनु भए ता हुने थियो, तर तब मैले झन् सान्त्वना पाउने थिएँ र कष्टमा पनि म आनन्दित हुने थिएँ। उहाँले बाँकी
नराखुन्।
नराखुन्, किनकि मैले पवित्र जनका वचनहरू लुकाएको छैन।
ऊ चाहिँ एउटा सत्यतामा थियो भन्ने कुरा जनाउँछ है। यहाँनिर कहिले पनि उसले चाहिँ आफ्नो पवित्र वचनहरू चाहिँ कहिले पनि के सत्यको वचनहरू चाहिँ के ऊबाट लुकाउन सकेन भनेर भन्छ यहाँनिर है। ऊ चाहिँ एउटा सिद्ध कुरालाई बोल्ने मात्रै, उसले कहिले पनि के त कसैको अगाडि कुनै ठाउँमा कसैले अब एउटा के भन्छ यहाँनिर, ए भाइ हो उसलाई त उयो गर्नुपर्छ, यो कुरामा चाहिँ के ठिकै छ भन्ने होइन, तर राइटलाई राइट, के अरे असललाई असल, खराबलाई खराब होइन भन्नु सक्ने व्यक्ति पनि थिए भनेर भन्छ यहाँनिर है। यस्तो कुराहरू चाहिँ आयुबले त्यत्तिकै धीरजी भएर यो कुराहरू गर्न सके त होइन। अन्तिमसम्म उसले त जानेको थियो यो कुरा चाहिँ के खराब हो, यो कुरा असल हो, यो कुरा भन्नु सक्नुपर्छ, मैले छुपाउनु हुँदैन भन्ने एउटा हिम्मतवाला पनि थिएछ है। प्रभुको जनहरू चाहिँ यस्तो हुनुपर्छ, एउटा आँट भएको हुनुपर्छ भन्ने कुरा जनाउँछ कि यहाँनिर त्यत्तिकै धन्यको भनेको छैन नि, सर्वनाश सबै कुरा नष्ट हुँदाखेरि हामी चाहिँ यस्तो जाति। अनि यो कुरामा चाहिँ आज हामी चाहिँ के, आज हामी कसैको जब नहोला, कसैको आफ्नो परिवारहरू गुमेको होला, कसैको धन सम्पत्ति कसैले खाइदिएको हुनसक्छ, जग्गाहरू हडपेको हुनसक्छ, दुःख हुन्छ संसारमा, तर पनि के उहाँलाई चिनेर उहाँलाई धन्यवाद दिनुपर्छ है। आजको दिन चाहिँ के सबै कुरा बिर्सेर है उहाँलाई धन्यवाद चढाउने दिन भनेर भन्छ है यो कुरालाई चाहिँ। हुन्छ, हामी हाम्रै पाठलाई पढ्छौँ र हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ है। आउनुहोस्, हाम्रो पाठ भजन सङ्ग्रह 136 को 1 र होइन 2लाई पढिदिनुहोस्।
परमप्रभुलाई धन्यवाद चढाओ, किनकि उहाँ भला हुनुहुन्छ, किनभने उहाँको करुणा सदा सर्वदा रहनेछ। ईश्वरका परम ईश्वरलाई धन्यवाद चढाओ, किनभने उहाँको करुणा सदा सर्वदा रहनेछ।
हुन्छ, हाम्रो पाठ पनि पढ्नु, हाम्रो यो प्रतिज्ञाको वचनहरू पनि है। अब यसपालिको यो कुरा चाहिँ हाम्रो सम्झनाको निम्ति हामी चाहिँ सबै कुरा किन
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
हस् त, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।